विशेष है क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीको तर्फबाट विशेष हामीले गत 28 तारिक है सेन्ट्रल कमिटीको मिटिङ बसेको थियो र त्यो मिटिङमा वर्तमान पश्चिम बङ्गाल सरकारले जुन खतियान बाँडेको छ र त्यो खतियानमाथि विस्तृत आलोचना भयो र यद्यपि हामी खतियानको जुन चाहिँ डिमान्ड हामीले क्रामाकपाले है जुन तरिकाले गठनकालीन गरेको थियौँ र पर्जापट्टा हुनुपर्छ भन्ने र अब जुन तरिकाले अहिले पश्चिम बङ्गाल सरकारले बन्द चिया कमानहरूको ग्रामवासीहरूलाई है जुन पर्जापट्टा दिँदैछ र त्यो एकदमै भेग छ र त्यसले गर्दाखेरि चाहिँ हामीले अस्ति जुन हाम्रो प्रवक्ताबाट जुन तरिकाले प्रेस भयो त्यो प्रेसमा पनि हामीले भनेको थियौँ र हामी के भने पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई हामी पत्रचार गर्छौँ र त्यो पत्रचार मार्फत उसले जुन तरिकाले खतियान बाँडेको छ त्यो खतियान चाहिँ फेरि एकपल्ट सोचोस् है, राम्रो सोचेर नै त्यो फेरि खतियान बाँड्नुपर्छ भन्ने हाम्रो माग थियो। र यसलाई हामीले के गरेको छौँ भने जुन पर्जामा पट्टामा है त्यहाँनिर क्लियर लेखेको छ कि त्यहाँनिर त्यो जुन चाहिँ पर्जामा पट्टा मूल्यको पट्टामा जसलाई दियो है र त्यो नाम चाहिँ स्थानान्तरण हुँदैन र त्यसले गर्दाखेरि चाहिँ अब त्यो स्थानान्तरण नहुने के अरे पर्जा पट्टा चाहिँ अब हाम्रो मान्छेलाई दुःख पर्छ, कोही बेला के हुन्छ र त्यो पर्जा पट्टाबाट के म कुनै प्रकारको घर बनाउने अथवा बिल्डिङ बनाउँछु अथवा कुनै प्रकारको बिजनेस गर्छु भनेर भन्यो भने पनि त्यो पर्जालाई के भन्छ मर्गेज अनुसार के भन्छ लोनमा पाउँदैन र त्यसले गर्दाखेरि त्यो पट्टा एउटा आँखामा छारो हाल्ने मात्रै भयो र पट्टा दियो भन्ने नाम मात्रै भयो। र यो पट्टा जुन तरिकाले दिँदैछ यसलाई के भन्छ पश्चिम बङ्गाल सरकारले एउटा बाकाइदा है एउटा नोटिफिकेसन जारी गर्नुपर्छ र नोटिफिकेसन जारी गरेर ल्यान्ड रिफर्मको तर्फबाट यसलाई सर्वे गर्नुपर्छ। त्यो सर्वे गरेपछि यहाँको स्थानीय स्टेक होल्डर पार्टीहरू, यहाँको के अरे सरकारवालाहरूलाई मिटिङमा बोलाएर, यहाँको ट्रेड युनियनहरूलाई बोलाएर त्यसको के अरे निर्णय लिनुपर्छ भन्ने हाम्रो कुरा थियो र यसलाई नै हामीले आज आधार बनाएर पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई हामीले चिठी पठाएको छ। अहिले भर्खरै हामीले के भन्छ उहाँको इमेलमा पठायौँ र यहाँ पनि हामीले त्यही कुरा गरेको छौँ यो चिठीमा पनि कि तपाईँले जुन चाहिँ के अरे खतियानहरू दिँदैछ त्यो खतियान चाहिँ खालि घडेरीको लागि मात्रै, होम स्टेटको लागि मात्रै होइन र उनीहरूले जति पनि उनीहरूको अधीनमा छ, उनीहरूको अकुपाइमा छ, त्यो अकुपाइमा भएको जमिन चाहिँ सबै दिनुपर्छ। नत्र भने त्यो रहल जमिन चाहिँ उनीहरूले पहिला 15% टी गार्डनको जमिन चाहिँ के अरे टुरिज्मलाई दिने भन्ने जुन तरिकाको उनीहरूले घोषणा गरेको छ, एउटा नोटिफिकेसन गरेको छ र यसलाई पनि सायद उनीहरूले के अरे त्यो रहेको जमिन पनि सायद के भन्छ टुरिज्मलाई दिने अथवा कुनै एउटा कोअपरेटिभ सेक्टरहरूलाई दिने हुन्छ कि भन्ने हाम्रोमा आशंका छ र त्यसले गर्दा सरकारको मनसाय एकदमै साफ छ, जनहितको निम्ति उनीहरूले यो गर्नु चाहेको हो भने चाहिँ र यहाँको है उनीहरू सरकारले के अरे एउटा कानुनगत एउटा राम्रो तरिकाले सिस्टम अनुसार यहाँनिर उसलाई नोटिफिकेसन जारी गरेर ल्यान्ड रिफर्मबाट मार्फत सर्वे गरेर अब त्यो सर्वे अनुसार उसको जमिन कति कति छ त्यो सम्पूर्ण जमिन चाहिँ दिनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। र त्यसले गर्दा हामीले के भन्छ अब यसलाई जुन तरिकाले अहिले जुन चाहिँ बाँड्दैछ त्यसलाई चाहिँ वर्तमानमा चाहिँ अहिले स्थगित गरियो र अब राम्रो तरिकाले नै बाँडोस्। यहाँको राजनीतिक पार्टीहरू, यहाँको ट्रेड युनियनको युनियनहरूलाई, यहाँको सरोकारवालाहरूलाई जसको जमिनको निम्ति टी गार्डनको जमिनहरू यहाँको स्थानीयवासीलाई दिनुपर्छ भन्ने जुन चाहिँ व्यक्तिहरू छ, विशेषज्ञहरू छ, उनीहरूसँग सरसल्लाह गरेर दियो भने नै राम्रो भनेर हामीले यहाँनिर बुझाउने प्रयास गरेको छौँ। र हामीलाई लाग्छ पश्चिम बङ्गालको सरकारले यदि है दार्जिलिङ अथवा बन्द चिया कमानको मान्छेहरूको निम्ति, ग्रामवासीहरूको निम्ति एकदमै उदारता देखाएर उनीहरूले के भन्छ साँच्चै नै उनीहरूले सुख पाओस्, उनीहरूको निम्ति कुनै एउटा बिजनेसको आधार होस्, यो जमिन मार्फत कुनै प्रकारको उद्योग धन्दा चलाउने होस् भन्ने उनीहरूको मनसाय छ भने चाहिँ यो उनीहरूले हाम्रो चिठीलाई है, हाम्रो पत्रलाई, हाम्रो अपिललाई उहाँले यसलाई है बुझेर यसलाई के अरे आत्मसात गरेर हाम्रो डिमान्डलाई उसले मानिलिन्छ भन्ने हामी रिक्वेस्ट गर्छौँ। र उहाँलाई फेरि पनि हामी अन्तमा फेरि पनि उहाँलाई है यो जुन चाहिँ पर्जा पट्टाले जुन इलाकामा एउटा अशान्तिको माहौल सिर्जना भएको छ र यो अशान्तिलाई रोक्नु हो भने पनि पश्चिम बङ्गाल सरकारले यसलाई केही दिन यसलाई स्थगित गरेर चिया कमानमा बसेका जति पनि उनीहरूको अकुपाईमा भएका ल्यान्ड चाहिँ उनीहरूको नाममा नै सम्पूर्ण रूपमा नै उनीहरूलाई दिनुपर्छ भन्ने हाम्रो माग छ। धन्यवाद।
तपाईँहरूले यो चिठी कहिले पठाउनु भयो?
आज नै पठाएको। हजुर,
कसलाई यो मुख्यमन्त्रीलाई खालि पठाउनु भएको छ या अरूलाई पनि?
मुख्यमन्त्रीलाई।
मुख्यमन्त्रीलाई डाइरेक्ट पठाइदिएको छु।